नमस्कार अनि धेरै धेरै स्वागत छ यहाँहरू सबैलाई। आजको हाम्रो यात्रा रहेको छ घोडेपानी। घोडेपानी हुँदै पुनहिल सम्मको यात्रामा हामी अगाडि बढिरहेछौँ र अहिले हामी छौँ बेनी बजारमा, म्याग्दीको सदरमुकाम बेनी बजार। अत्यन्तै सुन्दर छ, एकदमै मनोरम आकर्षक छ। कालीगण्डकी नदीको किनारै किनारमा चाहिँ बाटो छ र यो बाटो चाहिँ मुस्ताङ जाने बाटो हो। मुस्ताङको नाम त यहाँहरू सबैले सुन्नु नै भएको छ। अति नै सुन्दर ठाउँ छ र त्यही बाटो हुँदै हामी अगाडि बढिरहेछौँ। वरिपरि अग्ला अग्ला पहाडका थुम्काहरू छ। अति नै सुन्दर बाटो छ। बाटो लगभग सबै पिच नै रहेको छ र अघि बढौँ अब हाम्रो यात्रामा।
ल अहिले हामी घारामा आइपुगेका छौँ।
हाइडको ध्रुव सर।
हाम्रो प्यारो दिपक दाई, यो घाराको बारेमा केही भनिदिनु त ल।
नमस्कार। केही पनि थाहा छैन फेरि।
अहिले चाहिँ केही भन्छु भन्ने अनि फेरि भिडियो खिचेपछि केही थाहा छैन भन्ने फेरि भएन।
मलाई थाहा छैन यार, घारा विशेष के छ यहाँ भन्ने कुरो।
अनि आज घोडेपानीको यात्रा कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ।
हजुर,
फर्स्ट टाइम जाँदै भएको भएर पनि होला। अनि फेरि गइरहेको थिएन, त्यसमाथि नि फेरि एकदम
अहिलेसम्म जानु भएको छैन तपाईँ, फर्स्ट टाइम होइन त? कतिको उत्साहित हुनुहुन्छ? अझ भाउजू लगेर जानु भएको छ, दाजुलाई थप धेरै उत्साहित हुनुहुन्छ होला।
फर्स्ट टाइम एकदमै एकदम मलाई कति कति।
अहिले चाहिँ हामी यो खिबाङ भन्ने गाउँमा आइपुगेका छौँ। एकदम रमाइलो लाग्यो मलाई यो गाउँ। एकदम ट्रेडिसनल घरहरू छ, यहाँको आफ्नै खालको चाहिँ भूगोल, आफ्नै रीतिरिवाज, लाइफस्टाइल एकदम आफ्नै किसिमको छ। अनि ढुङ्गाले छाएको घरहरू देख्न सक्नुहुन्छ। रमाइलो छ एकदम, डाँडा परेको ठाउँ, वरिपरि खुल्ला आकाश भएको ठाउँ, एकदम अर्ग्यानिक फिल हुन्छ है। हाम्रो नेपालको एउटा पहिचान पनि हो यो। हाम्रो सबै खालको चाहिँ संस्कार, संस्कृति, रीतिरिवाज, भूगोल सबै किसिमको देख्न पाइन्छ। अत्यन्तै रमाइलो लाग्छ। यस फाइनल्ली हामी अहिले चाहिँ अब घोडेपानीमा पाइला टेकिसकेका छौँ अनि गेटबाट छिरेर भित्र जाँदैछौँ। घोडेपानी चाहिँ म आजभन्दा लगभग एक डेढ वर्षभन्दा अगाडि पनि आएको थिएँ। त्यति बेला र अहिले अब के छ चेन्जेसहरू त्यो पनि हेरौँ है। र हामी सबैजना अहिले अगाडि बढिरहेछौँ। हाम्रो प्यारो भाइ छ, हाम्रो नमो सर, मिलन भाइ अनि दिपक दाई, भाउजू, नानीहरू, हामी सबै चाहिँ अब अगाडि बढ्दैछौँ। एकदम एक्साइटेड भइरहेको छु है। एक डेढ वर्षपछि फेरि यो ठाउँमा आउन पाएको छु र अगाडि बढौँ, कस्तो छ के छ है। ल,
गुराँस नटिपिदिनु होला, भए पो टिप्नु।
र यो चाहिँ हाम्रो यो घोडेपानी बजारको बिच चोक हो। यहाँ चाहिँ एकदम ठुलो ठुलो बिल्डिङहरू छ, राम्रो राम्रो होटेलहरू छ, एकदमै राम्रो सुविधा सम्पन्न। खान बस्नको कुनै पनि टेन्सन छैन, पैसा चाहिँ हुनु पर्यो है। यहाँ चाहिँ राम्रो राम्रो कल्चरल सामग्रीहरू पनि बेच्न राख्नु भएको रहेछ। अब हामी भित्र गल्लीबाट छिर्दैछौँ। माथि हामीले चाहिँ आज मुनलाइट भन्ने होटल चाहिँ बुक गरेका छौँ। यहाँ चाहिँ होटलहरू अगाडि नै प्री बुक गर्नुपर्छ, नत्र चाहिँ यहाँ होटल पाउन गाह्रो पनि हुन्छ। अझ सिजनमा त अति नै प्याक हुन्छ है।
र यतापट्टि हामी अगाडि बढ्दैछौँ। टुरिस्टहरू पनि एकदमै धेरै हुन्छ यो एरियामा, टुरिस्टहरू नै हो प्रायः जस्तो ट्रेकिङ गर्न चाहिँ आएको हुन्छ उनीहरू है।
गुराँस त फुल्दै फुल्दैन रहेछ नि त्यो त।
सकिन लागेको कि
झरेको देखिएछ त, कुनै फुलै छैन। अनि यो रुख हेर्नु त। ल आज हामी बस्ने होटल चाहिँ यो होटल मुनलाइट। अगाडि न्याएर हामी बसेका थियौँ।
40-45 मिनट।
पुरै एयर टाइट हो नि त होटल। ए ठ्याक्कै पानी पऱ्यो यार।
आज
ल नमस्कार नमस्कार।
ल पानी नि आयो, तपाईँले नि आउनुभयो।
दोस्रो चोटि आयो है हामी चाहिँ यहाँ ठ्याक्कै। म चाहिँ त्यो चाहिँ सही लागेको।
आयो होला होइन?
आगो त बाल्ने हो, यो बाल्नुहुन्छ नि होइन?
बाल्नु नि यो नभएर झार हुन्छ नि, अब बाल्नु पर्छ।
ल ठिक छ।
बाइकमा आएको हजुर।
यो चाहिँ सही लाग्यो। के भन्छ यसलाई दिदी?
हजुर,
यो के भन्छ यसलाई?
यसलाई के भन्ने, चिम्नी भन्छ नि, आगो
चिम्नी। चिम्नी हो, आगो ताप्ने चिम्नी है।
चिम्नी डरम भन्छ, डरम भित्र छैन, दाउरा हाल्ने।
भित्र चाहिँ के भर्नु भएको छ? कोइला छ भित्र, सानो सानो दाउरा हो।
पाइप छ, यो पानी तताउनु यहाँ आएको नि त हामी
ए भनेपछि यहाँ चाहिँ पानी तताउन नि भयो होइन,
खानेपानी हुने भयो, यसमा नुहाउने
भाँडा नि
धुवा चाहिँ यहाँबाट माथि जाने भयो।
पानीहरू
एउटा चिसो एउटा तातो।
सही होला यो आइडिया चाहिँ। ल यो चाहिँ एकदम चिसो ठाउँ छ। अब हामी चाहिँ टक्क यहाँ त्यो चिम्नी ताप्छौँ। अहिले लगभग तपाईँको 6 बजिसकेको छ, साँझ साँझ पर्न लागेको छ र मौसम पनि त्यति राम्रो छैन आज, अलि कुहिरो लागेको छ। पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो चाहिँ अलिकति डाँडामा छुट्टै एउटा संसार जस्तो छ यहाँ, रमाइलो छ यो वरिपरि दृश्यहरू। र यो चाहिँ विशेष यसको चर्चा भने चाहिँ यहाँको चाहिँ आकर्षण भने चाहिँ लाली गुराँस हो। लाली गुराँस चाहिँ यहाँ अत्याधिक मात्रामा चाहिँ फुल्ने गर्दछ, तर दुर्भाग्यवश यो साल चाहिँ लाली गुराँस चाहिँ एकदमै कम मात्र फुलेको भन्ने कुरो सुन्यो। र तल जङ्गलतिर पनि अघि आउँदाखेरि एकदम कम मात्रामा लाली गुराँस चाहिँ फुलेको पाइयो। र भोलि बिहान चाहिँ अब हामी यहाँबाट माथि पुनहिल जान्छौँ। पुनहिल जाँदाखेरि बाटोमा एकदमै रमाइलो रमाइलो दृश्यहरू देख्न पाइन्छ। त्यहाँ सायद गुराँसहरू केही होला होइन। र आज चाहिँ हामी भर्खरै यहाँ आइपुगेका छौँ। हामी 6-7 जना साथीहरूसँग चाहिँ यस ठाउँमा आएका छौँ, यो ठाउँको चाहिँ भ्रमण गर्नको लागि। अत्यन्तै रमाइलो छ, एकदमै चिसो खालको चाहिँ वातावरण छ यहाँ। तपाईँ पहिलोचोटि आउनु भएन यहाँ ठाउँमा?
हजुर, यो मेरो पहिलोचोटि हो।
कस्तो लाग्यो त्यो ठाउँ? ठ्याक्क झट्टै हेर्दाखेरि चाहिँ तपाईँलाई मनमा कस्तो लाग्यो?
झट्टै हेर्दाखेरि चाहिँ हाम्रो ट्रेकिङहरू गर्ने बेस क्याम्पहरू जस्तै मारुति बेस क्याम्प, अन्नपूर्ण बेस क्याम्पहरू जस्तै जस्तै देखिएको छ।
हजुर, कतिको आनन्द आइरहेछ त?
आनन्द अब साथीभाइ भएपछि यसै आनन्द नै हुने भयो।
बेलुका यसो रैला हान्ने होला नि त।
बेलुका त अब साथीभाइ धेरै पछि भेट भएका साथीभाइ भेट भएपछि अब
दिने हो नि होइन? दाजु कस्तो लागिरहेछ ल भनिदिनु त।
एकदम रमाइलो लागिरहेछ।
ल पहिलोचोटि यो ठाउँमा आउनुभएको?
पहिलोचोटि आइयो यो घोडेपानी भन्ने ठाउँमा। अब म्याग्दीकै मान्छे भयो भने अलिकति ढिलो ढिलो आइयो।
हाम्रो दाजु त एकदम झन् अब पारिवारिक हिसाबले आउनु भएको छ, भाउजू अनि छोराछोरी सहित होइन?
एकदम एकदम यो फर्स्ट टाइम आउटिङ छ बिचरा भाउजूसँग अनि एकदम उसको झन् एकदम अब त आफै सोध्न पनि सक्छस्।
हो, भाउजूको प्रतिक्रिया कस्तो छ त? स्पेसल लागिरहेको छ अरे भाउजूलाई।
अब
ल ठिक छ, अब दाजु भाउजूलाई हामीले छोडिदिएका छौँ है, तपाईँहरूले एकदम राम्रो इन्जोय गर्नु होला।
ओके,
अनि के छ प्लान अब अरू अरू
केही अब जे छ तिमीहरूले जे राख्छौ प्लान त्यहीमा सहभागी।
कति दिनको लागि आउनु भएको छ?
त्यही तिमीहरूले त्यही एक हप्ता भन्थ्यौ फेरि हुन्छ त्यस्तै। एक हप्ता त बस्नु पर्यो नि यस्तो ठाउँमा, राम्रो ठाउँमा आएपछि।
लोकल भाले हो, लोकल गिरिराज रहेछ, सेतो हो।
कुन चाहिँ हो? यही सेतो हो? सेतो हो।
ठिक छ ठिक छ। भनेपछि यो त झन्डै कति 4 किलो जति छ? छ 4 किलो, 3-4 किलो छ। हामीले अब बिहान नै खाना खाने हो, अहिले बिहानलाई पुग्ने गरी दामी झोल बनाउनु ल।
जाडो लास्टै छ। अब 5 बजे नै केटाहरूले उठाएर पुनिलतिर त्यो एउटा घाम झुल्केको हेर्नलाई हामी जाँदैछौँ। त्यतिको लागि त्यति ठुलो सङ्घर्ष गरेर बिहान बिहान है।
ल दाइ जुत्ता ल
सबभन्दा चम्किने हाम्रो यहाँ एकदम वरिष्ठ इन्जिनियर साहब हाम्रो नमनारायण ढुङ्गानाजी हुनुहुन्छ। बिजोग चाँडै देखिन्छ बाटोमा। अहिले हामी बिहानको लगभग 5 बजेको छ।
है
5 बजे घोडेपानीदेखि जराक जुरुक उठेर हामी पुनिलको सनराइज हेर्न चाहिँ अगाडि बढिरहेछौँ। मिठो सनराइज हेर्न पाइन्छ। अरू अब रमाइलो डाँडा छ, हिमालहरू छ, हेर्न पाइन्छ। हाम्रो मिलन भाइ चाहिँ अलिकति अस्वस्थ भएको छ। के भयो भाइ भन्दै त्यही मुखले
के हुनु दाइ, अब तलतिर बसेको माथि आएर यसो लेखसेक लाग्यो होला दाइ, अरू केही छैन, त्यस्तो नराम्रो बानी छैन।
के भयो? हो, जुसहरू अलिक बढी भएको हो,
जुस त अब लोकल जुस खाइन्छ के अरे।
एप्पल जुस। सास बढेर श्वास भइरहेछ। ल अहिले अब जाउँ जाउँ। यो चाहिँ प्रवेशद्वार हो। यहाँ चाहिँ हामी
टिकट लिँदै
टिकट लिन्छौँ। कति रुपियाँ रहेछ? 150 टुरिस्टको लागि।
इन्टरनेसनल टुरिस्टको लागि चाहिँ 150, नेपाली टुरिस्टको लागि 50, 50 50 नेपालीको लागि।
नर्मल चाहिँ कति रहेछ हामीलाई? 50 हो। 4 टिकट दिनुहोस् न त भाइ है।
केटा चारवटा टिकट आइहाल्छ।
हो ल, ओके, let's go. नेपालीभन्दा बढी चाहिँ टुरिस्टहरू बढी देखियो। त्यसमा नि अलि एसियन टुरिस्टहरू नै बढी देखिरहेको छु मैले, चाइनिज, जापानिज, कोरियन टुरिस्टहरू। ल बिस्तारै अब हिमालहरू चाहिँ देखिन लागेको छ। एकदम बवाल हुनेवाला छ। त्यहाँनिर हाम्रो सनराइज हुने ठाउँ हो है। वरिपरि क्षितिजहरू एकदमै देखिन थालेछ। यो बिचको हामीले देखिरहेको छौँ यो माछापुच्छ्रे हिमाल हो, माछाको पुच्छर जस्तो। यतापट्टि हाम्रो यो अन्नपूर्ण है। यो अहिलेसम्म घाम झुल्किसकेपछि चाहिँ बवाल भ्यू देखिनेवाला छ होला।
लागिसकेको छ सनराइज हेर्नको लागि चाहिँ। भइसकेको छैन, अब हुन हुन लागेको छ है। के भइसक्यो र? भएको छैन, त्यहीँबाट त हो। Oh my God, भिडभाड त धेरै रहेछ।
घाम देख्नु त सपनै होला यहाँ। देखेन नि आँखाले। गाडा गाडा हुँदैछ क्या त्यो लाइन हेर्नु न है। एक एक सेकेन्डमै गाडा गाडा भयो जस्तो देखिरहेको छु। आयो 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 आयो।
बेनीबाट लिएर जाने हो, लिएर जाने लिएर आउने। म त यो बाटो त छैन, यो बाटो त बाटै हुँदैन।
र हामीसँग एकदम हिरो ह्यान्डसम ह्यान्डसम हङ्क हुनुहुन्छ है। ल भाइ, के छ यो पुनेलको बारेमा टक्क बताइदेऊ त।
पुन हिलको बारेमा चाहिँ रमाइलो छ। जे होस्, मौसम चाहिँ हामीले सोचे जस्तो हुन सकेन।
तिमी फर्स्ट टाइम आयो यहाँ, कस्तो लाग्यो ल भन, यहाँ डिस्क्राइब गर, एक्सप्लेन गर थोरै।
मेरो फर्स्ट टाइम हो। मेरो एक्सपिरियन्स चाहिँ गुराँस हेर्ने भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य थियो होइन। गुराँस चाहिँ सोचे सोचे जस्तो तरिकाले हेर्न पाइएन, अलिअलि फ्याट्टाफुट्टा मात्रै देख्न सकियो।
गुराँस हेर्न पाइयो त?
र अर्को चाहिँ हामीले सनराइज हेर्ने, घाम हिमाल हेर्ने भनेको थियौँ, हिमाल पनि राम्रोसँग देख्न पाइएन, तर सनराइज चाहिँ प्रष्टसित देखियो। हिजो बादल लागेको थियो, तर आज चाहिँ आकाश खुल्यो। जे होस्, 100मा हामी 60-70% चाहिँ सेटिस्फाई छौँ आजको इन्भाइरोमेन्टसँग।
अन्त सनराइज त हामी घरै बसेर नै हेर्न पाइन्थ्यो होइन, जहिले सनराइज हुन्छ, सनसेट हुन्छ।
यस्तो
यहाँको सनराइज र त्यहाँ के अरे उहाँको सनराइज र यहाँको सनराइजमा के फरक पायो ल भन त?
भयो, घरमा एक्लै हेर्नु र यहाँ माहौलमा हेर्नुको रमाइलो फरक भयो एउटा कुरा होइन। यहाँ सबैजना भएर चियर गर्दै रमाइलो तरिकाले हेर्नु, साथीहरूसँग बसेर, दाईहरूसँग बसेर, सबजनासँग बसेर होइन, त्यो कुरा चाहिँ रमाइलो भयो यहाँ।
ओभरअल जे होस् रमाइलो भयो।
ओभरअल 7 आउट अफ 10 भनौँ न।
तर घोडेपानीको बारेमा थोरै भनिदेऊ त, तिम्रो फर्स्ट एक्सपिरियन्स रहेछ, कस्तो भयो के भयो ल?
कोही हामीहरू हिँडेर आएको भए अझ रमाइलो हुन्थ्यो होला। हामीहरू बाइकमा आइयो। राइड गर्दाखेरि चाहिँ बाटो चाहिँ ठिकै हो, 70% बाइक बाटो चाहिँ जे होस् कम्फोर्टेबल नै थियो।
30% अफ रोड थियो, जोस अफ रोडको एक्सपिरियन्स।
बसाइ कस्तो भयो त बेलुकाको यसो नाइट स्टे कस्तो भयो यस्तो भन्नु?
नाइट स्टे पनि रमाइलो भयो जोस, म त झ्याप्प सुतेपछि झ्याप्प निदाइहाल्छु होइन, कम्फर्टेबल थियो जोस सुत्नलाई, त्यस्तो चिसो भने त्यस्तो धेरै चिसो पनि महसुस भएन।
ओके ओके भाइ, thank you.
ओभरअल राम्रो। Thank you.
ल अर्को मेरो प्यारो भाइ, कस्तो ल पुनिलको बारेमा भनिदेऊ त,
Hello सानो मान्छे, सानो मान्छे त मम्मीलाई नछोड्ने होइन के अरे आज?
पुनिलको बारेमा, पुनिल मलाई त पुनिल एकदम रमाइलो लाग्यो।
कस्तो लाग्यो तिमीलाई?
यहाँको सनराइज हेर्दाखेरि चाहिँ एकदम आनन्द आयो।
3210।
एकदम गर्मी मौसमबाट एकदम चिसो मौसममा आउँदाखेरि चाहिँ
तिम्रो स्वर किन सानो भयो त भनिदेऊ, जनता जान्न चाहन्छ।
मेरो
तिमी त मचेर बोल्ने मान्छे हो,
स्वर त अनि स्वर त यस्तो हो दाजु, हिजो बेलुका नारायण गोपालले जस्तो गीत गाइयो, आज कुनै तागतै बाँकी छैन त अनि बोल्नलाई होइन।
अलि साह्रो बोल क्या। तागत के भएर सकायो भन।
तागत के भएर सकाइयो, हिँडेर सकाइयो, हिजो खाएर सकाइयो, राति नसुतेर सकाइयो।
ठिक छ, पुनिलको बारेमा दुई शब्द प्लिज।
यसरी नै पुनिलको बारेमा पुन हिल दुई शब्द।
नमस्ते सबैजनालाई।
तपाईँलाई धेरै धेरै स्वागत छ हजुर। अनि ल पुनिल कस्तो लाग्यो तपाईँलाई भनिदिनुहोस् त।
पुनहिल चाहिँ लगभग लगभग अब हामीले चाहिँ गुराँस खासै देख्न पाएनौँ।
पाएन त्यो चाहिँ एउटा अलिक नमजा भयो है।
अब हिमाल चाहिँ हामीले पोखराबाट देखिरहेको गरेको भयो घरको छतबाटै। माछापुच्छ्रे चाहिँ राम्रोसँग देख्न नपाउँदाखेरि मन अलिक खिन्न हुने रहेछ। धौलागिरी राम्रो देखिने रहेछ, तुवालो पनि लाग्छ।
हजुर, यो ठाउँ तपाईँ फर्स्ट टाइम आउनुभयो होइन?
ठाउँ ठिकै हो तर फर्स्ट टाइम हो।
कस्तो कस्तो खालको चाहिँ लाग्यो त यो पुनिल ठक्क सुरुचोटि आउँदाखेरि?
ट्रेकिङ यसमा के अरे छोटो ट्रेकिङ लगभग 2 दिनको ट्रेकिङ गर्ने हो भने चाहिँ ठिकै छ। अनि एकचोटिलाई चाहिँ ठिकै नै छ।
घोडेपानीको बसाइ कस्तो भयो?
घोडेपानीको बसाइ रमाइलो भयो, साथीभाइ दाजुभाइहरूसँग
खाने बस्ने व्यवस्था पनि राम्रो छ होइन?
खाने बस्ने व्यवस्था पनि राम्रै भयो।
के भन्न चाहनुहुन्छ त अब नयाँ आउन चाहने साथीहरूलाई चाहिँ?
नयाँ आउने साथीहरूलाई चाहिँ अब आउनुहोस्, मौसम हेरेर गुराँस फुलेको छैन सोधेर गरेर कति फुलेछ के छ सोधेर गरेर आउनुहोस्, त्यही भन्न चाहन्छु।
हजुर, त्यही भन्नु। हस्, thank you. सोध न अनि केही।
ल स्वागत छ हाम्रो क्यामेराम्यान र भल्गर दाई विमल सखुवालाई।
ल
ल दाई, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो त?
मेरो एकदम राम्रो भयो।
हो
राम्रो मान्छेहरूसँग हिँडेपछि त्यसै नराम्रै ठाउँ नि राम्रो हुन्छ, मेरो चाहिँ त्यो मान्यता।
हजुर हजुर,
पुनिल जे होस् बेस्ट छ एकदम। यहाँ चाहिँ यात्रा गर्नुको लागि, छोटो मिठो यात्राको लागि चाहिँ बेस्ट नै हो, किनभने धेरै हिँडेर त्यो एकदम धेरै थकाइ लाग्ने पनि छैन।
रमाइलो लाग्यो।
घोडेपानीदेखि टक्क छिट्टो हिँड्यो भने आधी घन्टा, अब अलि बिस्तारै आनन्द नाच्दै गफ गर्दै हिँड्यो भने 1 घन्टा हो होइन।
हिँडेकै है भन्छ नि फेरि दाइ।
1 घन्टामा ठ्याक्कै माथि आइपुगिन्छ। यहाँ माथि आएपछि सबभन्दा यहाँको बेस्ट पार्ट भनेको सनराइज हेर्ने हो, सबजना आउने हो बिहान। अहिले त अब टाइम गइसक्यो, हामी सुरुमा आउँदाखेरि धेरै यहाँ भिडभाड थियो। हेर नेपालीहरूको बानी फेरि के हो भने सानो कुरामा पनि खुसी हुने हो क्या हाम्रो बानी भनेको, हाम्रो क्यारेक्टरै त्यही हो। त्यही भएर आज हामीले पनि सनराइज हेरियो, खुसी भइयो, वा गर्दै कराइयो, मजा आयो भाइ।
अहिले गर्न लाग्यो उठ्ने बित्तिकै तिनटामा दुईवटा चाहिँ मुख साडी सल्लो मुख साडी
यहाँ गुराँस चाहिँ सबभन्दा यहाँको दुईवटा चिज, एउटा सनराइज हो, अर्को चाहिँ गुराँस हो होइन।
गुराँस चाहिँ अहिले जम्मा कम फुलेको छ, जिरो भन्न मिल्दैन दाइ यार, यसलाई हेर्नु कतिवटा छ गर्नु न।
गुराँस भनेको चाहिँ पुरै जिरो छ, अहिले चाहिँ एउटै फुलेको छैन, दुई चारवटा यसो दुःख गरेर फुलिरहेको छ सानो सानो बुट्टाहरू, ठुल्ठुलो गुराँसहरू कुनै फुलेको छैन।
यो चाहिँ हाम्रो यहाँको गुराँस हो है। तलतिर चाहिँ एउटा रुखमा चाहिँ राम्रो फुलिरहेछ,
ऊ तल एउटा देखिन्छ दामी
रातो रातो राम्रो देखिने रहेछ है अरूभन्दा।
सुटिङ
अहिले बाटोमा त्यो देखिएको रुखहरूमा हेरेर जानुपर्ने भयो क्या गुराँस हेर्नलाई।
छ तलतिर, झरेर
यही नै हो,
हामी
हेर्नुपर्छ अहिले।
यसरी देखिन्छ यो। यसरी यहाँ आउनुभयो भने चाहिँ तपाईँहरूले
खाना त एकछिन बसेर गरेर खाएर आइस तापेर खाने होला।
खाना खाने अनि झर्ने हो क्या,
खाना खाएर झर्ने
यसरी
म्याग्दी झर्ने कि
त्यहाँबाट।
यहाँ चाहिँ अब मान्छेहरू तल झरिसक्नु
छिटै झरेर
र अब
भएको छ
जङसङबाट यसो फर्किने हो।
हाम्रो लगभग 2 दिनको हाम्रो चाहिँ ट्रिप थियो।
दाइ
अब हाम्रो लगभग पुनिलसम्मको यात्रा सकियो। अब हामी ब्याक टु घोडेपानी, घोडेपानीदेखि फेरि बेनी, बेनी हुँदै अनि फेरि आफ्नै कुरमा जान्छ, माछा बस्ने कुरमा।
आफ्नो आफ्नो डेस्टिनेसनमा। ओके ल धन्यवाद।
Thank you.
हराउनु भयो अनि खोजेको।
Hello guys.
Hello
ए गोरुजहरू पो रहेछ यार, गाइज भनेर त सब गोरुज हो।
यस भल्गर दाई,
मेन गोरुज भनेको यता है, फेरि छिप्पेको गोरु, साँडे गोरु। सेकेन्डमा चाहिँ को होला?
नम दाई
नम दाइ
सेकेन्डमा यता, थर्डमा
तपाईँ नै हो नि,
तपाईँ होला।
ओ खुसी लाग्यो यार, म थर्डमा परेछु यार।
फिफ्थै म।
भनेपछि फोर्थ चाहिँ ओभियसली यता पऱ्यो। यता त बाछी जस्तो देख्छु त, बाछी जस्तो देख्छु।
ल अब त्यहाँ त म हिँड्छु, तपाईँले फोटो
ल
मलाई समाउ यो
अब चाहिँ हामी फर्किँदैछौँ पुनिलबाट तलतिर ओह्रालो लाग्यौँ है। हाम्रो एकदम हिरो हिरो साथीभाइको साथमा चाहिँ झर्दैछौँ र हामी चारैजना कोइन्सिडेन्टली देश बनाउने एकदम होनहार इन्जिनियरहरू परिएछ। ल ठिक छ, केही होला।
केही नभए नि।
देश विकास होला जस्तो छ। देश विकासको लागि
आओ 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 गर्दै कस्तो राम्रो, यो सब गुराँस फुलेको कति राम्रो हुन्थ्यो होला होइन।
ल्याउनुहोस् दाइ,
यति सानो बुट्टामा त के फुल्नु?
यो तपाईँको यार पावरवाला त होइन। अनि मैले बाटो देख्न पऱ्यो नि त यार।
देखिन्छ, मैले नि कहाँ देखेको छु र।
कहाँ देखियो यो चस्मा लाएर बाटो हिँड्न भन्छ नि।
गुराँसै फुल्यो बनैमा, अलिअलि अलिअलि चाहिँ कुनै कुनै ठाउँमा फुलेको रहेछ गुराँस। यो गुराँस सब फुल्न पर्ने हो। यो सिजनमा चाहिँ मौसमको कारणले गर्दाखेरि गुराँस फुलेको छैन भन्ने कुरो आयो।
गरेर हिँड्नु। ल दाइ, अहिले बाइक चलाउँदाखेरि म त्यो लाउँछु, तपाईँ पछाडि ड्राइभ गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न?
तिमी बाइक यो लाएर नडराइकन चलाउन सक्छौ?
लड्यो भने त पिच बाटोमा त सक्छु त, अहिले जाँदा चाहिँ सक्दिनँ।
हेलमेट कहाँ के अरे ह्यान्डल कहाँ छ भनेर यस्तो पर
ह्यान्डल होइन, ढुङ्गा यहीँ देखिन्छ, त्यो ढुङ्गा जोगाउँदाखेरि ढुङ्गै आएको हुँदैन अनि गर्ने र। गुराँस देखियो है, देखियो, अलि अलि त फुलेर रहेछ नि गुराँस।
गुराँस बाटोमा छ क्या, अघि हामी अँध्यारोमा आइयो, अब चाहिँ झर्दाखेरि चाहिँ उज्यालोमा चाहिँ देखिन्छ।
अरू
झर्ने बेला देखिन्छ
मान्छे धेरै भएर त्यो प्याक भएर हिँड्न नि।
जाम हो नि यार, ती मान्छे त भात खाएर नि
म तिमीहरूलाई 10
त्यो
झरिसक्छ होला।
मिनटै तिमीलाई 10 मिनट पुग्यो होला मैले।
एउटा चाइनिज केटीको चाकमा झन्डै मेरो नाक ठोकियो यार, उकालोमा यार। केटाकेटी खेल्दैछ।
यस्तो
हाम्रो प्यारी भाउजू, कस्तो लागिरहेछ हजुरलाई?
हजुर, एकदम रमाइलो हो।
रमाइलो लागिरहेछ।
हजुर,
दाजुसँग आउनु पाउँदा कस्तो लाग्यो त भाउजू? नडाँटी भन्नु त ल।
धेरै रमाइलो, फर्स्ट टाइम आएको
दाजुलाई त ओभर खुसी लागिरहेछ अरे। अघि दाइ र भाउजूसँगै राखेर मैले बोल्ने भनेको थिएँ, भाउजू अलि उता बिजी हुनुहुन्थ्यो।
हो र।
दाजुको लागि दुई शब्द भनिदिनु त ल, के छ?
दाजुको लागि
लाइभ है फेरि, लाइभ पुरै। दाजु तपाईँको अगाडि भाउजूले के भनिदिनुहुन्छ ल सुन्नुहोस्।
बल्ल फर्स्ट टाइम मलाई ल्याउनु भयो 6 वर्ष 7 वर्षपछि।
अहिलेसम्म कहीँ जानु भएको थिएन।
छैन, अब पनि फेरि ल्याउनु होला भन्छु मलाई।
ल दाइले सिधै धुलाई खायो अब हाम्रो भाउजूको चाहिँ पुरै गुनासो आयो है, गुनासो आयो। दाजु के छ यसमा तपाईँको भनाइ राखिदिनु ल।
अनि ठिकै त हो नि, बल्ल यो ठाउँमा यही बेली ल्याएको त हो नि, ठिकै भन्यो भाउजूले।
भाउजूले तपाईँले घुमाउनु नलानु कारण के हो भन्नु त ल। अरू पनि छ नि त ठाउँहरू त।
अरू ठाउँमा त कतिचोटि गइयो गइयो नि,
अनि भाउजूले के अरे लानु भएको छैन भन्दै हुन्छ त। अनि
धेरै ठाउँ लैयो नि भाउजूलाई त। कहाँ भाउजूलाई नलएर अरू कसलाई लाने हो र नि?
दाजुलाई कारबाही गर्नु पर्यो है।
खोइ।
ल बिहान चाहिँ यो ठाउँ चाहिँ एकदम अँध्यारोमा आइएको थियो, अहिले चाहिँ उज्यालो घाम लागिरहेछ, एकदम मस्त घाम लागेछ, तातो फिलिङ आइरहेछ।
सानो बोटमा पनि
ओ यार कस्तो चिटिक्क क्युट खालको छ यार, दामी
अलिअलि त देखिन्छ है
गुराँसले सानी नपायो बनायो। हामी 24-25 को लन्डु भइसक्यो दाजु।
है।
एउटा रहेछ नि टुक्का, त्यो के अरे अस्ति रिलमा आएको थियो क्या, मास्टर साहब बनाइ नभएपछि हो कि के भन्ने थियो कि भाइ।
फेरि भन त एकचोटि मास्टर साहेब भन न भन ल।
यस्तो क्यामेरा त्यसरी त हिम्मतै आउँदैन के भाइ।
मास्टर साहेब के अरे
मास्टर साहेब बनाइदिनु खसी।
खसी
गर्नु गर्लफ्रेन्ड
नबसी।
यस्ता पात मान्छे छन् यार, यस्तो बाटोमा केराको भूतलाई यसरी फाल्यो भने ल्यात्त चिप्लिएर लड्यो भने। नभए दाइ, त्यो मान्छेलाई तपाईँ सम्मान साथ के भन्न चाहनुहुन्छ?
हेलो एल्बम है, मिलनको नाम एल्बम राखिदिनु पर्यो। नमस्कार रेडियो सर,
ए यति तल आयो प्लेन त,
हेलिकप्टर आयो
प्लेनै हो,
हामीले लिन आयो, त्यहाँ गएर हात टोलाउँछ भाइ।
रोक्छ कि?
किन हाँस्यौ र?
ल हाम्रो चेलीहरूलाई, दिदीहरूलाई, आन्टीहरूलाई सबलाई नमस्कार है।
ल ल नमस्ते।
तपाईँहरू कहाँ जानुभएको?
हामी घोडेपानी हिँडेको।
पुनिल हो, घोडेपानीबाट पुनिल जानुभएको।
ए पुनिल। हजुर,
हजुरहरू कहाँबाट आउनुभएको?
म्याग्दीबाट बेनीबाट।
म्याग्दी बेनी लामाखेतबाट
लामाखेतबाट?
पर्वत लामाखेत।
ए सबै एउटै ड्रेसमा हुनुहुन्छ त। अनि
हाम्रो समूह नै आएको तल एक ग्रुप तल खाम।
के समूहबाट आउनुभएको?
लामाखेत आमासम्म।
लामा।
ए आमा समूह हो। ए ल आमा समूहले रैला हान्नु होला है। अनि ढिलो आउनुभयो नि त, अनि घाम झुल्किया देख्नु भएन त। ल शुभ यात्रा हजुरहरू सबैलाई।
धन्यवाद।
हस् ल ल ल गयो गयो गयो।
गयो गयो गयो।
गाउँ डाँडामा चिप्लेटी खेल्दाखेरि यहाँबाट भ्यारेत्ते च्यातेर अनि यस्तो जकेट खोलेर जकेट बाँधेर गएको क्या।
फेरि झर्नु त्यहाँदेखि ल ल सर, फेरि हान्नु एक लट।
बेलुकाको घर गएपछि कसले डन्डीले हान्यो भन्ला नि यार।
गयो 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 गयो।
अब दाइ
कस्तो डन्डी हो फेरि। त्यही घर त हो नि हामी जाने होइन भाइ, त्यही त हो नि त हामी गएको होटल एरिया। आनन्द आउने रहेछ।
आ गर्नुभयो त मजा आयो।
तर उकालो उक्लिन भन्दा ओह्रालो झर्नु लास्ट गाह्रो लाग्छ नि म त।
खुट्टा दुख्छ क्या।
खुट्टा थरथर काम्न थाल्छ क्या अलिकति हिँडेपछि त।
ल इन्जिनियर भइसकेपछि यतिको दिमाग चाहिँ लाउनुपर्छ क्या।
दुख्ने होइन, यस्तो गर्दाखेरि हेर्नु
मिन्स अफ ट्रान्सपोर्टेसन हो नि त यो पनि एउटा डन्डी। उहाँले प्रयोग गरिहाल्नु भयो क्या।
ए खुट्टा जाम बसेछ।
अनि ल हेर्नु त, खुट्टा चाहिँ अगाडि दुइटा हो
दाइ, त्यसरी होइन क्या, उता एउटा खुट्टा उता हाल्नु क्या सजिलो हुन्छ।
दाइ तेल लाउनु न त्यो उमा।
त्यसरी। गुड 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 गुड, ल ल ल ल तेल लाउनु त एकचोटि पल्ट्यो नि केही हुन्न, केही हुन्न त नि, यतिमा पल्ट्यो झऱ्यो क्या हो त्यो।
धकल्दिउँ यस्तो गर्ने क्या त, यसरी गर्नु क्या, यसरी भयो यार।
ल तिमी जाऊ त भाइ,
मेरो त लास्ट टाइम पानी च्यात्दै रिक्समा
च्यात्दिन त्यो बाक्लो खालको
च्यातिन्न क्या यो त।
होइन दाइ, लास्ट टाइम च्यात्दै क्या मेरो।
मिलन ल।
मिलन जाऊ त, ट्राई त गर।
भयो अहिले दुइटै।
ल अब चाहिँ हामी एन्डमा आइसकेका छौँ गेटमा।
दाइ अब गुराँस पार्क जाने कतातिर बाटो हो?
अहिलेसम्म हामीले गुराँसको राम्रो दर्शन गर्न पाइएको थिएन। अब चाहिँ हामी गुराँसको दर्शन गर्न जाँदैछौँ। फेरि फेरि चरा आउने भयो यार। ओहो दामी छ त, राम्रो कला रहेछ तपाईँसँग।
के गीत गाउने मायाली।
अब 5 मिनट भन्ने कुरो आयो, 5 मिनट दुःख गरौँ है त। ल
यी पुलिसका जवानसितको 5 मिनट चाहिँ हामीसँग मिल्छ कि मिल्दैन नि फेरि।
है तिनीहरू नि यही गतिमा हिँडिरहेको
बिहान कतिमा आइपुगेको रा?
चढेर होइन, माथि पुगेर सट्टा झर्ने क्या। हो यो हो नि त तरिका यार, यसलाई भन्छ क्या बहादुरी भने।
ल ल मलाई
ल
एउटा छिल्ला केमा अड्के यार त्यो यार।
यो हो नि त तरिका भनेको। फेरि दाजु एक लट।
छिल्ला क्या बिस्तारै गर्नु।
छिन नि यहीँ हो, धेरै तल त पुग्नुहुन्न दाइ।
ल
ल जा।
फेरि ठेल्यो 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 एक लट। आइया सही यार,
ल दाइ जाने हो।
तिहार जस्तो लागेर नि म त भएन, दसैँ लाएर झट्टै मान्छे चुटेर झन् थुप्रिन्छ त अनि। इकु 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 घना जङ्गलमा इकु
ओके, अहिले चाहिँ हामी यो लाली गुराँस पार्कमा आइपुगेका छौँ। एकदम बबाल पार्क रहेछ यहाँनिर भित्र। वरिपरि गुराँसै गुराँस, गुराँसै गुराँस छ, एकदम रातै गुराँस फुलिरहेछ। पिङ्क कलरको पनि व्हाइट कलरको पनि थरी थरीको गुराँसहरू चाहिँ देखिरहेको छु मैले। र एकदम ठुलो पार्क रहेछ, एकदम राम्रो रहेछ। यहाँ बिचमा राम्रो हिँड्ने प्यासेज पनि बनाएर रहेछ, बाटो पनि बनाएर रहेछ। अनि पर एउटा सानो के पार्क छ जस्तो छ, म त्यतातिर जाँदैछु। हाम्रो साथीहरू पनि अगाडि हुनुहुन्छ। एकदम यहाँ चाहिँ दामी गुराँस देख्न पाइयो। माथितिर चाहिँ अघि गुराँस राम्रोसँग हेर्न पाइएको थिएन भने यहाँ आएर चाहिँ अहिले गुराँसहरू चाहिँ बवाल देखिएको छ। एकदम राम्रो रहेछ, यहाँनिर बस्ने ठाउँ रहेछ, यहाँ एकछिन हामी बस्छौँ है।
बेकार आइयो त छ्या भन्ने जस्तो त भएन है यतितिर।
दामी रहेछ, एकदम राम्रो छ।
कहीँ छैन गुराँस, यहीँ रहेछ कि फेरि।
अनि ऊ आएको छ नि त आजकल यार, के अरे सकिएको नि खै त, अनि अब नयाँ एपिसोड आउँदैन।
सकियो नि आजकल। हामीले फिल्म बनायौँ नि त यति बेला, त्यो कारणले अलि समय।
कस्तो फिल्म हो
ल तपाईँहरूलाई म यो वरिपरि अब चाहिँ गुराँसै गुराँस फुलेको छ, एक चक्कर म देखाउँछु तपाईँलाई वरिपरि घुमाएर है। ल यहाँ चाहिँ पिङ्क कलरको गुराँस फुलिरहेछ, बबाल फुलेको छ, एकदम फ्रेस फुलेको फुलहरू छ। अनि यतापट्टि अर्कोपट्टि यता चाहिँ फुलिसकेर ओइलाउँदै रहेछ। त्यहाँ एउटा त्यो चाहिँ हल्का व्हाइट पिङ्की टाइपको छ। अनि अलिक पर परसम्म पनि यो लगभग सुक्दै रहेछ। त्यहाँ व्हाइट कलरको गुराँस पनि देखिरहेको छु, व्हाइट पनि छ अनि पिङ्क पनि छ, रेड पनि छ होइन। एकदम बबाल छ, दामी छ ल है। यहाँ चाहिँ एकदम बबाल गुराँस देख्न पाइयो, एकदम मजा आयो। माथि घोडेपानीमा र माथि पुनहिल जाँदाखेरि त्यति गुराँस देख्न पाइएको थिएन, लाली गुराँस पार्कमा आएर देख्न पाइयो, एकदमै खुसी लाग्यो, बबाल खुसी लाग्यो। गजब छ, बबाल छ ठाउँ, तपाईँहरू नि आउनु होला है। हेर्दाखेरि नि मजा छ, एकदम आनन्दको छुट्टै संसार जस्तो छ यो ठाउँ चाहिँ, एकदम बबाल छ है। ल ल अब चाहिँ हामी घोडेपानी, पुनहिल अनि लाली गुराँस पार्कको चाहिँ भिजिट गरिसकेपछि अब आज चाहिँ फर्किँदैछौँ हामी फेरि।
दुईचोटि खाना थपेर खाइयो।
आज मौसम एकदम राम्रो छ, मौसमले साथ दिएको छ। अब सबैजना बाइकमा आएको थियौँ हामी र अब चाहिँ फर्किँदैछौँ, अहिले ओह्रालो लाग्दैछौँ। जुन बाटो आयो त्यही बाटो फर्किँदैछौँ। अब सबजना एकदम रमाइलो बबाल भयो, चिल हान्यो। र साथीहरूलाई नि भिडियो एकदम राम्रो लाग्यो होला। भिडियो कस्तो लाग्यो है हेरेर आनन्द लिनु होला। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। Okay, thank you.
भाइ अनि बेनीसम्म पुग्छौ कि तिमी, बाँच्छौ कि यार?